जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
दर्शक महानुभावहरू, आज हामी यो सीमामा विभिन्न प्रदेशबाट नेपाल प्रवेश गर्ने व्यक्तिहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाले स्थापना गरेका क्वारेन्टाइनमा जो चाहिँ यहाँ व्यवस्थापन गर्ने र तिनलाई सम्बन्धित जिल्लामा पठाउनको लागि पनि विभिन्न प्रयास गरिरहेको छ र यही सन्दर्भमा चाहिँ हामी आज कुराकानी गर्नको लागि नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद प्रहलादजी।
यो विभिन्न जिल्ला र विभिन्न प्रदेशबाट भारतको नेपाल प्रवेश गरिरहेका छन्, यिनलाई चाहिँ क्वारेन्टाइनमा व्यवस्थापनदेखि लिएर र यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनु न।
अहिले वास्तवमै कोभिड-19 को जुन महामारीले गर्दाखेरि चारैतिर अलि अप्ठ्यारो परिरहेको अवस्था छ। नेपालगञ्ज उपमहानगरपालिका अझ सीमा नाकासँग जोडिएको उपमहानगरपालिका सम्भवतः पालिकाभित्रको क्वारेन्टाइन व्यवस्थापन गर्ने कुराहरू, राहत वितरण गर्ने कुराहरूको जिम्मेवारी त छँदैछ, त्योभन्दा पनि अर्को जिम्मेवारी हामीले थप त्यो जिम्मेवारी निर्वाह गर्नु परेको छ। बोर्डरमा चाहिँ आउनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थापन गर्ने कुराहरू यो चाहिँ अलि बढी चुनौतीपूर्ण छ र हामीले चाहिँ अहिले विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्य र समन्वयमा चाहिँ यहाँ आउने जो नेपाली दाजुभाइहरू हुनुहुन्छ, लामो समयको यात्राले उहाँहरू नेपाल भित्रिराख्नु भएको छ भने उहाँहरूको चाहिँ यो खाजाखानाहरूको व्यवस्थापन चाहिँ उहाँहरूको सहयोग मार्फत गरिरहेका छौँ भने उहाँहरूलाई विभिन्न जिल्लाहरूमा पठाउनु पर्ने अवस्था हुन्छ, किनभने यहाँ आइसकेपछि उहाँहरूको गाडीको कुरा हुनसक्ला, सम्बन्धित ठाउँमा जानको लागि अनुमति दिने कुरा हुनसक्छ। यी सबै कुराहरूलाई चाहिँ मिलाउनको लागि सुरक्षा निकायहरूसँगको समन्वयमा हामीले काम गरिरहेका छौँ र सम्बन्धित ठाउँहरूमा चाहिँ सम्बन्धित पालिका प्रमुख उपप्रमुखहरू भए, जिल्लामा चाहिँ जो चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, जो सुरक्षा निकायका चाहिँ प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गरेर चाहिँ हामीले यहाँ आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ उहाँहरू आफैले चाहिँ गाडीको व्यवस्थापन गर्नुहुन्छ र त्यो गाडीमा चाहिँ ती नेपाली दाजुभाइहरूलाई चाहिँ बस्ने व्यवस्थापन गरेर चाहिँ हामीले पठाइरहेका छौँ। र बाँके जिल्लाको हकमा चाहिँ जति पनि यो नाका भएर भित्रिनुहुन्छ उहाँहरू सबैलाई हामीले महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा चाहिँ पहिलो फेजमा चाहिँ उहाँहरूलाई त्यहाँ लिएर जान्छौँ र त्यहाँ चाहिँ जो जो पालिकाको हुनुहुन्छ उहाँहरूलाई छुट्याएर सम्बन्धित पालिकालाई फेरि हामीले फोन गरेर उहाँहरूलाई सम्बन्धित ठाउँमा पठाउनको लागि चाहिँ हामीले पहलकदमी गर्छौँ। र नेपालगञ्ज उपमहानगरपालिकाभित्रका मात्रै जो यो नाका भएर भित्रिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेका छौँ। र अहिले हाम्रो क्वारेन्टाइनमा चाहिँ करिब 390 जना जति चाहिँ अहिले क्वारेन्टाइनमा आजको अहिलेको डेटमा हुनुहुन्छ र दैनिक जसो चाहिँ 50-60 जनाको दरले चाहिँ नेपालीहरू आइराख्नु भएको छ। उहाँहरूको व्यवस्थापन चाहिँ हाम्रो लागि अहिले एकदमै अप्ठ्यारो परिरहेको छ। तथापि यो क्वारेन्टाइन मात्रै होइन, अहिले त हाम्रो जिम्मेवारीमा आइसोलेसन अस्पतालहरू पनि परिरहेको छ। तथापि केन्द्र सरकारले प्रदेश सरकारले गरेको निर्णय अनुसार र निर्देशिका अनुसार चाहिँ स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत चाहिँ क्वारेन्टाइन मात्रै पर्छ। तर अहिलेको परिस्थिति जुन देखिरहेको छ, जुन परिस्थितिसँग अहिले हामी सबै जुधिरहेका छौँ, यसले गर्दाखेरि पनि अहिले स्थानीय पालिकाहरूले आइसोलेसन अस्पतालै नभए पनि कम्तीमा आइसोलेसन सेन्टरहरू बनाउनु पर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने त्यस्तो जिम्मेवारी आइपरेको छ। र त्यसमा चाहिँ लक्षण नदेखेका पोजिटिभ केसेसहरूलाई चाहिँ हामीले त्यहाँ राख्छौँ र उसलाई भोलि आउने दिनहरूमा चाहिँ त्यो केही लक्षणहरू देखियो, केही अप्ठ्यारो भयो भने प्रदेश सरकारले स्थापना गरेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल छ, त्यहाँ चाहिँ उहाँलाई हामीले पठाउने काम गरेका छौँ।
अहिले अन्य व्यवस्थापनको हकमा जस्तै अब त्यहाँ हामी राखेका व्यक्तिलाई खाना पनि दिनुपर्ने हुन्छ, पानी पनि दिनुपर्छ, त्यसको म्यानेजमेन्ट कसरी गर्नुभएको छ?
क्वारेन्टाइन र आइसोलेसनमा बसेका सम्पूर्ण जति पनि चाहिँ सङ्क्रमितहरू र क्वारेन्टाइनमा बसेका जो चाहिँ नेपाल भित्रिएका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, नेपालीहरू, उहाँहरूको सबैको खानाको व्यवस्थापन हामीले गरिरहेका छौँ। क्वारेन्टाइनमा बसेका चाहिँ नेपालीहरूको लागि जो बाहिरबाट आउनुभएको थियो, बाँके जिल्ला रेड क्रस सोसाइटीले पनि हामीलाई आवास केही सामग्रीहरू हामीलाई चाहिँ सहयोग गरेको थियो र पछिल्लो चरणमा अरू सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेको छ। तर त्यो बाहेक त्यहाँको खानाको व्यवस्थापन, उहाँहरूको नियमित चेक जाँचको व्यवस्थापन, उहाँहरूको हाइजिनको कुराहरू, होइन, सरसफाइको कुराहरू र उहाँहरूको रेकर्ड राख्ने कुराहरू, उहाँहरूको PCR test, उहाँहरूको RD check जाँच गर्ने कुरा सबै काम चाहिँ अहिले उपमहानगरपालिकाले आफैले चाहिँ गरिरहेको छ। र यसमा चाहिँ कहीँ कतै चाहिँ कोही सहयोगी निकायहरूसँग पनि हामीले चाहिँ अनुरोध गरेर समन्वय गरेर उहाँहरू मार्फत पनि त्यहाँ चाहिँ जस्तो योभन्दा अगाडि केही महिला बालबालिकाहरू अलि धेरै हुनुहुन्थ्यो र केही संस्थाहरूलाई चाहिँ अनुरोध गरेर त्यो महिला र बालबालिकाहरूलाई हामीले केही किटहरू चाहिँ प्रदान गर्यो। बालबालिकाहरू लामो समय त्यहाँ बस्नु परेको हुँदाखेरि उनीहरूलाई केही खेलौना सामग्रीहरू, केही पढ्ने चाहिँ सामग्रीहरू हामीले हस्तान्तरण गरेका चाहिँ छौँ।
सुरु सुरुको अवस्था लकडाउन सुरु हुने बित्तिकै जस्ता जो चाहिँ बेरोजगार भएका व्यक्तिहरू जो चाहिँ प्रत्येक दिन दैनिक ज्याला गरेर खाना खानुपर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूको सुरुमा राहत बाँटियो भन्ने कुरा पनि आयो र त्यसमा गुणस्तरको कुरा पनि आएको छ। यसमा के तपाईँ अनुगमन गरेर के पाउनु भएको थियो?
नेपालगञ्ज उपमहानगरपालिकाले लकडाउन पछिको 15 दिनपछि राहत वितरणको कार्यक्रमलाई चाहिँ सुरुवात गरेको हो र हामीले दुई चरणमा राहत वितरण गऱ्यौँ। करिब 18,000 भन्दा बढी घरधुरीहरूलाई चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ र यो राहत वितरण गर्ने क्रममा चाहिँ केही जुन खाद्यान्नहरूको चाहिँ कुराहरू आएको छ, अखाद्यहरू बाँड्यो भन्ने कुराहरू र हामीले त्यस्तो बाँडेको भन्ने कुरा थाहा पाएपछि अनुगमन पनि गऱ्यौँ र हाम्रो अनुगमनले चाहिँ के भेटायो भने हामीले जो खाद्यान्नहरू बाँड्ने भन्ने एउटा मापदण्ड बनाएका छौँ, त्यसमा हामीले आलु पनि राखेका थियौँ र यो हजारौँको सङ्ख्यामा प्याकिङ गर्नुपर्ने भएको हुँदाखेरि आलु पनि प्याकिङ गरेर त्यही चामल र दालको बोरामा हालेको हुँदाखेरि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति चाहिँ खाद्यान्नहरू अलिक डल्लो परेको भन्ने कुरा हामीले भेट्यौँ र पछिल्लो चरणमा अहिले हामीले आलुलाई निकालेर पछि सोयाबिन चनाहरू चाहिँ व्यवस्थापन गऱ्यौँ। किन भन्दाखेरि प्याकिङको लागि पनि त्यति नै समय लाग्ने र आलु भन्ने चिज चाहिँ फेरि तत्कालै उसलाई चाहिँ प्याकिङ गरेर चाहिँ राख्दाखेरि ऊ सड्ने भएको हुँदाखेरि त्यसलाई चाहिँ हामीले अहिले चाहिँ हटाएर अहिले सोयाबिन र तपाईँको चनाहरू चाहिँ हामीले चाहिँ त्यसमा हालेका छौँ। यस कारणले गर्दा बाहिर आए जस्तो चाहिँ एकदमै त्यो अखाद्य वस्तुहरू चाहिँ हामीले वितरण गरेका छैनौँ। केही हाम्रो व्यवस्थापनमा चाहिँ त्रुटि भएको हो र पछिल्लो चरणमा चाहिँ अब यो राहत हामीले बाँडिसकेपछि पनि अझै पनि राहतको चाहिँ मागहरू कम भएन। नहुँदै गर्दाखेरि अहिले हामीले जसलाई राहत चाहिन्छ उसलाई चाहिँ हामीले रोजगारी दिइरहेका छौँ र रोजगारीको कामहरू सुरु भएको छ। तपाईँको घरमा एकदमै समस्या परेको छ, किनभने राहतको पनि एउटा मापदण्ड छ, गरिब मजदुर विपन्न भनेका छौँ। भनेपछि जो मजदुरी गर्नुभएको छ उनीहरूलाई नै राहत आवश्यक भएपछि बरु उनीहरूलाई मजदुरी दिने गर्ने खालका चाहिँ हामीले त्यस्तो रोजगारीहरू चाहिँ निर्माण गरेका छौँ र त्यो रोजगारी उहाँलाई दिएपछि राहत बापत उहाँले चाहिँ पारिश्रमिक पाउनुहुन्छ। त्यो पारिश्रमिक चाहिँ अहिले हामीले दिने व्यवस्था गरेका छौँ।
धन्यवाद समय दिनुभएकोमा।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
भन्नु त नाम?
पहल पुन मगर।
कमल पुन मगर।
पहल पुन, पहल।
पहल। कहाँदेखि आउनुभयो?
हामी उता रोल्पाबाट।
तपाईँ लिन जानुभयो थियो यता?
यता बोर्डर, ए बस पार्कबाट।
ए, कतिजना हुनुहुन्छ गाडीभित्र?
यता 16 जना।
क्षमता कति हो यसको?
क्षमता 16 हो।
16 हो क्षमता?
हजुर हजुर हजुर, कन्फर्म।
कन्फर्म? ल धन्यवाद।
Thank you.
Gurung.
कहाँ जानुहुन्छ?
म रोल्पा जान लागेको।
कहाँदेखि आएको?
म ठानेदेखि आएको।
के समस्या? बाटोमा कुनै समस्या भयो कि भएन?
बाटोमा हल्का समस्या भयो, पुलिसले चेकअप गर्यो अनि रोक्यो पनि, 3 घन्टा 4 घन्टा रोक्यो।
जस्तै अरू त्यस्तो खानपिनको त समस्या भएन?
खानपिनको समस्या भएन, दियो।
यातायातको
यातायातको ठिकै थियो, राम्रै थियो। जे होस्
उसले के अरे भारतको गाडीले पुर्याइदियो त?
पुऱ्याइदियो, यहीँसम्म पुऱ्याइदियो।
यहाँ त धेरैजना तलमाथि बस्नु भएको छ, के हो त्यो?
छ
साधन नपाएर हो कि?
मान्छेहरू धेरै भयो, दुईवटा साधन आएको थियो अनि दुईवटा साधनमा हामीहरू बसेको।
ल ल धन्यवाद।
नाम मेरो पूर्णबहादुर पुन, म पञ्चकुलादेखि आएको,
कहाँदेखि आउनुभयो?
हरियाणा पञ्चकुला।
ए, आउँदा कुनै समस्या त भएन नि?
आउँदा कुरा अहिलेसम्म त केही समस्या भएन।
अनि त्यहाँ आउँदा खानापानी कसरी म्यानेज गर्नुभयो?
खानापानी त ठाउँ ठाउँमा सरकारले ढाबा खोलेर राखेको छ उही सुविधाको लागि। सिम्पल खाना, रोटी, दाल रोटी मात्रै, अरू केही पनि छैन।
अनि यातायातको कसरी व्यवस्था भएको छ?
यातायातको त सिट बाई सिट राम्रैसँग यातायात भएर आएको छ अहिलेसम्म।
यहाँ त सबै दूरी कायम छ त भित्र?
दूरी त सर छैन त्यो हिसाबले।
ल धन्यवाद। तैँले जाने कहाँ हो?
जाने अहिले दाङ हो।
दाङ।
हजुर।
ओके। नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम विपदमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा विपद, कुनै पनि विपद आउँछ र त्यो विपदको पूर्व तयारी गर्ने र विपदबाट प्रभावित व्यक्तिहरूलाई तत्काल सहयोग गर्ने अभिप्रायले यो कार्यक्रम सञ्चालन भइरहेको छ। र यस कार्यक्रममा चाहिँ हामी आज खास गरी कोभिड-19 को बारेमा, कोरोना भाइरसको बारेमा र यसबाट सङ्क्रमण भएका त्यसको पूर्व तयारी कसरी भइरहेको छ र यहाँ चाहिँ आज हामी नेपाल भारत सीमामा आएका छौँ र नेपाल भारत सीमामा चाहिँ यहाँ एउटा स्टल स्थापना भएको छ। खास गरी यो पानी व्यवस्थापन गर्ने र खाद्यान्न वितरण गर्ने कार्यक्रम भइरहेको छ र यसमा एकजना यहाँ चाहिँ हामी हेर्न सक्छौँ DDMC, UNICEF, NRCS, Nepalgunj medical कलेजको संयुक्त प्रयासमा यो कार्यक्रम भइरहेको छ र यहाँ चाहिँ हामीसँग त्यही पार्टनर मध्ये चाहिँ नेपालगञ्ज मेडिकल कलेजका सहनिर्देशक चाहिँ यहाँ हुनुहुन्छ। उहाँलाई म परिचय सहित यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, म डाक्टर नितेश कनोडिया, अहिले सहायक निर्देशक नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत।
डाक्टर साहब, यो चाहिँ यहाँ चाहिँ यो एउटा जुन भारतबाट नेपाल प्रवेश गरिरहेका व्यक्तिहरूलाई एउटा मानवीय सहायता काम सुरु गर्नुभएछ, यो कुन उद्देश्यले तपाईँ कार्यक्रम यो सञ्चालन गर्नुभएको छ?
हामीले चाहिँ खासमा तपाईँको अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कति दुःख गरेर 3-4 दिन होइन ट्राभल गरेर तपाईँको बल्ल तल्ल आफ्नो घर फर्किँदै हुनुहुन्छ। अनि बाटोमा पनि उनीहरूलाई खानाको समस्या भएको होला, पानीको समस्या भएको होला, आउन जान बस गाडीको समस्या भएको होला, पैसा पनि बढी खर्च भएको होला। अनि आफ्नो घर फर्किएपछि पनि उनीहरूलाई अझै यहाँबाट 2-3 दिन समय लाग्छै होला होइन भनेर अनि यत्रो दुःख भोग्दाखेरि पनि आफ्नो घर फर्किँदा पनि केही खुसी नभएर हामीले चाहिँ यो क्याम्पेन सुरु गरेको छौँ। फिल the बकेटको इनिसिएटिभमा नेपालगञ्ज मेडिकल कलेज तथा युनिसेफ र नेपाल रेड क्रसको सहयोगमा हामीले यहाँ तपाईँको खाजा र पानीको व्यवस्था गरेको छौँ। यसमा चाहिँ हाम्रो NYEF Kathmandu च्याप्टरले पनि सहयोग गर्नुभएको छ जीवनजलहरूको लागि। हामीले चाहिँ फुड ब्याग्सहरू बनाएको छौँ। सो यसमा चाहिँ एउटा ब्यागमा चाहिँ हामीले एउटा चाउचाउ र दुईवटा प्याकेट बिस्किट र एउटा जीवनजल स्यासे राखेर अनि एक बोतल पानी, यो चाहिँ हामीले हरेक बर्डरबाट आउने नेपाली नागरिकहरूलाई हामीले वितरण गरिरहेछौँ। आज चाहिँ पाँचौँ दिन हो। यो पाँचौँ दिनमा चाहिँ हामीले तपाईँको 9755 जनालाई हामीले वितरण गरिसकेको छौँ। अनि
यो कति दिनसम्म सञ्चालन हुन्छ डाक्टर साहब?
यो क्रम अझै हाम्रो लगभग हप्ता 10 दिनसम्म अझै अगाडि जान्छ। अब यो चाहिँ खासमा अब हामीले कतिको लजिस्टिक्स हामीले म्यानेज गर्न सकिन्छ, त्यसपछि बर्डरबाट आउने नागरिकहरूको कतिको फ्लो हुन्छ, त्यो सबै कुराहरू एनालिसिस गरेर जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामीले अगाडिको प्लानिङ गर्ने हो।
नेक्स्ट जस्तै प्रत्येक दिन तपाईँ यहाँ चाहिँ प्रवेश गर्ने कति जस्तो देख्नु भएको छ?
यहाँ लगभग तपाईँको हरेक दिन 1500 देखि 2500 को हाराहारीमा हरेक दिन नागरिकहरू आइरहनुहुन्छ।
यस्तो कुन कुन जिल्लाको आउने गरेका छन् त्यही केही छ जानकारी तपाईँले?
तपाईँको यो लगभग स्पेसिफिक एउटा जिल्लाबाट होइन, धेरै जिल्लाहरूबाट आइरहनुहुन्छ। तपाईँको दैलेख, जाजरकोट, सुर्खेत, रुकुम, रोल्पा सबै जिल्लाहरूको लगभग सल्यानको यहाँबाट गइरहनुहुन्छ।
यो खास गरी भारतबाट जब नेपाल प्रवेश गर्छन् तिनलाई मात्रै दिनुभएको छ भने चाहिँ नेपालबाट इन्डिया प्रवेश गर्नेलाई तिनलाई सहयोग गरे के हुन्थ्यो त?
होइन, हामीले चाहिँ अहिले यो खासमा क्याम्पेन अब दुइटैतिर, किनकि आउने जाने बाटो फरक भएर हामीले चाहिँ दुइटैतिर व्यवस्थित नगर्न सकेकोले हामीले चाहिँ फोकस चाहिँ अहिले नेपाली नागरिकहरूको लागि मात्र गरेको छ।
यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ?
यो व्यवस्थापनको लागि चाहिँ हामीले ठ्याक्कै यहाँ जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा चाहिँ हामीले यो स्टल चाहिँ यहाँ सेटअप गरेको छ। यो स्टलमा चाहिँ हाम्रो यहीँ जमुनाको खालसा युवा क्लबको भाइहरूले स्वयंसेवकको रूपमा यहाँ आएर हामीलाई दिनरात मेहनत गरेर खट्नु भएको छ। अनि यहाँ नै तपाईँको हामीले बिहान 9 बजेदेखि सुरु गर्छौँ र बेलुका तपाईँको 7-8 बजेसम्म चाहिँ नागरिकहरूको फ्लो आइरहन्छ हुन्छ अनि हामीले डिस्ट्रिब्युसन गरिरहेछौँ।
सहयोग तपाईँ युवा क्लबको सहभागिता पनि रह्यो, रेड क्रसको यसमा के पार्टमा सहयोग गरिरहेको छ र मेडिकल कलेजले कुन पार्टमा सहयोग गरेको छ?
हामीले खासमा चाहिँ यो 27 मईको दिन मेरो जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले यो क्याम्पेन सुरु गरेको थिएँ। त्यति बेला नेपालगञ्ज मेडिकल कलेज र फिल the बकेटले मात्र सुरु गरेको थियो। अर्को दिनदेखि चाहिँ युनिसेफ र नेपाल रेड क्रस पनि हामीसँग जोड्नुभयो। उहाँहरूले चाहिँ हामीलाई पानीको सहयोग गर्नुभएको छ अनि नेपालगञ्ज मेडिकल कलेज र फिल the बकेटले चाहिँ खाजाको सहयोग गरेको छ। त्यसै गरी नै तपाईँको NYEF भन्ने एउटा युवाहरूको ग्रुप हो, काठमाडौँ च्याप्टर, उनीहरूले चाहिँ हामीलाई जीवन जलको सहयोग गर्नुभएको छ।
यो अर्को ब्यानर पनि देखियो, यो के उद्देश्यले र कसले यो सञ्चालन गरिरहेको छ भन्ने पनि आयो, अलि तपाईँले थाहा छ कि यसको बारेमा कि?
यो चाहिँ तपाईँको हाम्रो सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा न्यानो स्वागतको रूपमा आफ्नो घरमा स्वागत गर्नको लागि हामीले साथीभाइहरूसँग यो क्याम्पेन सुरु गरेको छौँ। यो खासमा चाहिँ तपाईँको यो ब्लिङ्क now foundation छ, सुर्खेतमा कोपिला भ्याली स्कुल सञ्चालन गरिरहेको म्यागी डोइनको क्याम्पेन हो। सो उहाँसँग पनि हामीले कोलाबोरेसनमा काम गर्दैछौँ।
धन्यवाद डाक्टर साहब समय दिनुभएकोमा।
हस्, नमस्ते।
नमस्ते। सर्वप्रथम पहिला मेरो नाम दर्शन सिंह हो। म खालसा युवा क्लबको एउटा मेम्बर हो। अनि हाम्रो चाहिँ डाक्टर साहबले चाहिँ हामीलाई चाहिँ यतातिर इन्डियादेखि नेपाल फर्किँदै हाम्रो दाजुभाइहरूलाई सेवा गर्न मौका दिनुभयो, त्यसको लागि हार्दिक मङ्गलमय शुभकामना गर्दछु। अनि हाम्रो चाहिँ पर डेको चाहिँ 2400 2500 मान्छे चाहिँ हाराहारीमा आउँदैछन्।
धन्यवाद। अघि हामी युवा क्लबका साथीसँग कुरा गऱ्यौँ। अब चाहिँ नेपाल रेड क्रस सोसाइटीले स्वयंसेवक पनि परिचालन गरेको छ र यस्ता स्वयंसेवक जो चाहिँ यहाँ उपलब्ध हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको शुभ नाम?
मेरो नाम हो रामचन्द्र कलवार अनि पिपरा होप शाखाको सचिव,
तपाईँ रेड क्रसको स्वयंसेवक,
रेड क्रसको स्वयंसेवक।
यो कति दिनसम्म र के कार्यक्रम हो अलि बताइदिनु न।
यो कार्यक्रम हाम्रो नेपाल भारतबाट फर्किने नेपाली दाजुभाइहरू तिनको लागि यो नेपाल रेड क्रस र का बोल्थे यो के भन्छन् मेडिकल कलेज यो का बोल्थे खाजा र पानीको व्यवस्था गरेछ। तिनीहरूलाई आएकोमा खाजा दिने, पानी दिने अनि उनीहरूलाई सान्त्वना दिने भनेर हामी राखेछौँ कार्यक्रम।
धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम नेहाल सिंह हो, पिपरा हाउस शाखाको कोषाध्यक्ष हुँ। हालै चाहिँ यो 90 कोभिडको कोरोनाको जुन कार्यक्रम चलिरहेछ, भारतबाट चाहिँ नेपालको मान्छे फर्किरहेको छन्। तिनीबाट हाम्रो मेडिकल कलेज र हाम्रो जिल्ला शाखा रेड क्रसद्वारा सञ्चालित भएछ। तिनीहरूलाई फर्कने खाजा तथा पानीहरू वितरण गर्ने व्यवस्था गरेको। यो कार्यक्रम चाहिँ अहिले हाम्रो 6-7 दिनसम्म चल्दो रहेछ।
दैनिक कति कति व्यक्तिहरू प्रवेश गर्छन् भारतबाट नेपाल?
दैनिक हाम्रो अहिले रेकर्डमा छन् त 2000, 2200, 2700, 1500 यस्तै भइरहेछन्।
कति बजेसम्म तपाईँ ड्युटी गर्नुहुन्छ यहाँ?
हामी बिहान 7 देखि चाहिँ 8 बजेसम्म, 7:30 8 बजेसम्म कन्टिन्यू दुवै पक्षले गरिरहेछौँ, मेडिकल कलेज र रेड क्रसले।
ल, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै